नमस्कार आदरणीय दर्शक महानुभावहरू, 2081लाई बाई बाई गरेर 2082लाई हामी निमन्त्रणा गर्दैछौँ र निमन्त्रणा गरे पश्चात शनिले पनि आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा परिवर्तित गर्दैछन् र परिवर्तित गर्दै गर्दाखेरि जुन कुम्भ राशिलाई शनिको अन्त्य मध्य साढे सातीबाट उम्किएर अन्त्य साढे सातीमा परिभ्रमण भएको छ अथवा कुम्भ राशिलाई अब के हुन्छ त 2.5 वर्ष अथवा 2084 सालसम्म कस्तो समय व्यतीत रहने गर्दछ त? के तपाईहरूको लागि अनुकूल समय रहेको छ? शनिदेव बलवान रहेका छन्? के तपाईमा दुर्घटनाका योगहरू बनेका छन्? दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरू वृद्धि भएर जाने अथवा राम्रो समधुर बन्दै जाने हो या झै झगडाको योगहरू बन्ने हो? पैतृक सम्पत्तिहरूमा खिचतानीको स्थिति बन्ने हो या हरेक क्षेत्रमा लागिरहनु भएको विद्यार्थी वर्गको लागि विद्या क्षेत्र कस्तो, शिक्षार्थी व्यक्तिहरूको लागि शिक्षा क्षेत्र कस्तो, धार्मिक व्यक्तिहरूको लागि धार्मिक कार्यहरू गर्ने कस्तो समय योगहरू र राजनीतिक व्यक्तिहरूको लागि राजनीतिक क्षेत्रहरू कस्तो रहन्छ, व्यापारी वर्गको लागि व्यापार क्षेत्र कस्तो रहने गर्दछ। शनिले त हरेक क्षेत्रहरूमा अप अथवा नराम्रो नै बनाउने हुन्, व्यय गर्ने हुन्, खर्च गर्ने हुन् र यो तपाईको बुद्धिलाई पनि खर्च गर्ने हुन् कि तपाईको धनलाई खर्च गर्ने हुन् कि तपाईको शरीरलाई खर्च गर्ने हुन् कि र तपाईको धन सम्पत्तिलाई खर्च गर्ने हुन् कि र तपाईको बाणीलाई खर्च गर्ने हुन् कि तपाईको दृष्टिलाई खर्च गर्ने हुन् कि र तपाईको यो शरीरलाई खर्च गर्ने हुन् कि र तपाईको यो जुन इन्द्रियहरू रहेका छन् इन्द्रियहरूलाई खर्च गर्ने हुन् त? कसरी खर्च गर्दछन् त कुम्भ राशि भएका व्यक्तिहरूले? यदि तपाईको जन्मको यदि शनि बलवान रहेका छन् अथवा उच्चका रहेका छन्, उच्च ग्रहसँग सम्बन्ध बनाएका छन्, केन्द्र अथवा त्रिकोण भावमा यदि सम्बन्ध बनाएर यदि शनि बसेका छन् भने तपाईलाई मालामाल हुनेछ, तपाईको भाग्य चम्काइदिनेछन् शनिदेवले। दिन दुई गुणा रात चौगुणा तपाईलाई धनको क्षेत्र, म शनि ग्रहबाट मान प्राप्त गर्नुहुन्छ भनेर भन्न सक्दैन, तर तपाईले धनको क्षेत्रमा भने शनि ग्रहबाट अत्याधिक रूपमा धन प्राप्ति गर्ने ग्रहको रूपमा शनि ग्रहलाई लिने गर्दछ। किनकि शनि ग्रहलाई मनीसँग पनि जोडिएको, मनी भनेको हाम्रो रुपियाँ हो, मनी भनेको हाम्रो पैसा हो, मनी भनेको हाम्रो सुख हो। त्यसै कारणले गर्दा तपाईलाई विद्यामा पूर्ण सफलता बनाउँछ भन्न सक्दिनँ म। तपाईले हरेक क्षेत्रहरूमा सम्मान दिलाउन सक्दछ अथवा अग्र स्थानहरूमा तपाई पुग्नुहुन्छ भन्न सक्दिनँ। जहाँ चुनाव हुन्छ, जहाँ निर्वाचन हुन्छ, त्यो क्षेत्रमा तपाई निर्वाचित हुनुहुन्छ म भन्न सक्दिनँ। तर उसको जीवनमा यदि शनि बलवान रहेको छ भने तपाईलाई धन भने अपार सुख दिनेछ अथवा धनको अपार सुखहरू भने शनिदेवले अवश्य प्रदान गर्नेछ। र अब 2.5 वर्षको समय अवधि अथवा जसलाई 2.5 वर्ष भनेर भन्न सक्दछौँ, 2.5 वर्षको समय अवधि कुम्भ राशिका लागि कस्तो होला त? तनावपूर्ण रहनेछ कि के कस्तो रहनेछ त? यदि तपाईको जन्मको शनि अरिष्ट रहेको छ भने तपाईलाई हरेक ठाउँमा धनको खर्च भएर जाने अथवा अपव्ययहरू भए, कार्यहरूमा विलम्बता भए र मान प्रतिष्ठाहरूमा आघात पुग्ने भयो, मनमा खिन्नता हुने भयो, निराशापनहरू रहने भयो, कार्य सफलताहरूमा बाधा रहिरहने भए, पशु चौपाईहरूमा हानि भयो अथवा चल अचल सम्पत्ति नासिन सक्यो, कुनै घरमा अथवा आफ्नो कुटुम्बीजनहरूमा कुनै शोकहरू पर्दछ पनि भनेर भनिएको छ शनि ग्रहबाट। शनिले शोकी ग्रह अथवा शोकहीन ग्रहको रूपमा उदासीन ग्रह भनेर भनिन्छ। व्यक्तिलाई उदारतातिर लिने गर्दछ। व्यक्तिमा भएको जुन अनुहारमा भएको चमक कान्तिहरू पनि नासिएर जाने गर्दछ भनेर पनि भनिएको छ। आलस्यताहरूमा वृद्धि, काम गर्ने मनहरू लाग्दैन, जतिन्खेर पनि निन्द्रा लागे जस्तै गरेर यसरी झुलिरहेको प्रवृत्ति पनि शनिदेवले तपाईँलाई प्रदान गर्नेछन्। दुर्घटनाका योगहरू, चाहे बाइक दुर्घटना होस्, चाहे प्लेन दुर्घटना होस्, चाहे साइकल दुर्घटना होस्, चाहे लडेर दुर्घटना होस्, चाहे कुनै रोगहरूबाट छडिएर दुर्घटना होस्, चाहे अग्लो ठाउँहरूबाट लडेर दुर्घटना होस्, यस्ता दुर्घटनाका योगहरू पनि बन्दछन् भनेर भनिएको छ। अथवा यस्तो समयहरूमा शनि खराब भएको व्यक्तिहरूले गाडी भने नचलाउनु नै राम्रो रहने गर्दछ। यदि चलाइयो भने तपाईको खुट्टाहरू फ्र्याक्चर हुने, अङ्गभङ्गहरू हुने अथवा उस्तै परेपछि मृत्यु नै हुने जस्ता विविध कुराहरू पनि घटित घटनाहरू भइरहेका रहने गर्दछन्। मित्रवर्गहरू, शनिको कम्बिनेसनलाई हामीले केही 10 वर्षसम्म अध्ययन गर्दै जाँदा अन्तिममा हामीले निष्कर्ष के प्राप्त गर्यौं भने जुन व्यक्तिको शनि कमजोर रहेको छ र शनिको साढेसाती, मध्य साढेसाती, अन्त्य साढेसाती जस्ता अढैया जस्ता यदि दशाहरू उसको जीवनमा रहिरहेका छन् र शनिको यदि प्रभाव पनि जन्म कुण्डलीमा पनि शनिको यदि दशा अन्तर्दशा चलेको छ भने त्यस्ता व्यक्तिहरूको दुर्घटना मृत्यु भएको अथवा ऊ बाँचेर पनि केही गर्न नसक्ने व्यक्तिको भएको उदाहरण हामीले एउटा रिसर्च अनि अनुसन्धान गरेर हामीले पत्ता लगाएका छौँ। त्यसै कारणले गर्दा हामी भन्दछौँ तपाईलाई सचेत हुनु, सूचित हुनु अथवा अलिकति केही अगाडि हेर्नुहोस् राम्रोसँग अनि मात्रै अगाडि बढ्नुहोस् भन्ने कुराहरूलाई हामी विशेष गरेर निर्दिष्ट गर्न मात्रै खोजेको हो।
र आफ्नो दाजुभाइहरूसँग झैझगडा हुन सक्छ, दिदी बहिनीसँग झगडा हुन सक्छ, माता पितासँग झैझगडा हुन सक्छ अथवा वैमनस्यको आगो भने तपाईको मुखबाट नै सल्किने गर्दछ। र वाद विवाद नराम्रो कार्यहरूमा मन नलाग्ने अथवा राम्रो कार्यहरू गर्न मन नलाग्ने, कसैको चोर्ने, ठग्ने, ढाड्ने, कसैलाई दुःख दिने, कसैलाई अपहरण गर्ने, बलात्कार गर्ने जस्ता यी जघन्य अपराधिक कार्यहरूमा संलग्नता भन्ने व्यक्तिहरूको मनलाई त्यतैतिर जाने गर्दछ मित्रवर्गहरू। र हरेक स्त्रीहरूतिर कुदृष्टिले हेर्ने जस्ता विविध कुराहरू पनि जुन अन्त्य साढेसाती भएको कुम्भ राशी भएका व्यक्तिहरूलाई पनि यो फल अवश्यमेव प्रदान भइरहेको होला मित्रवर्गहरू। र चिडचिडापनहरू पनि व्यक्तिमा रहिरहने, अलिकति आक्रोशित हुने, छिटो रिसाउने, छिटो झन्किने, अलिकति बोल्दा उच्च स्वरले कराउने जस्ता व्यक्तिहरूलाई यस्ता प्रभावहरू पनि रहिरहने गर्दछन्। र हरेक क्षेत्रहरूमा हानि, हरेक क्षेत्रहरूमा भन्नु खोजेको तपाई यो जुन यो संसारमा त सबै एउटै व्यवसाय, एउटै प्रकारको विकास, एउटै प्रकारको जुन कार्यहरू गरेर त अगाडि बढ्नु भएको छैन। हरेक क्षेत्रहरूमा हरेक व्यक्तिहरूले हरेक ठाउँहरूमा अलग अलग कार्यहरू, अलग अलग गतिविधिहरू गरिरहेको छ र त्यस्ता व्यक्तिहरूको लागि पनि हरेक क्षेत्रहरूमा घाटा रहनेछ। कृषक वर्गको लागि कृषि अथवा कृषि पेसाले राम्रो अथवा कृषिहरूले राम्रो उत्पादन दिन सक्दैन। व्यापारी वर्गले आफ्नो व्यापारलाई प्रतिस्पर्धा रूपमा अगाडि बढाउन सक्दैन। विद्यार्थी वर्गले आफ्नो विद्यालाई धेरै ठाउँहरूमा हासिल गर्न सक्दैन। यी प्रकारका तमाम विषय राजनीतिक व्यक्तिले आफ्नो राजनीति जुन एजेन्डा रहेको छ, राजनीतिक मूल सिद्धान्त रहेको छ, जुन जनतापेक्ष अथवा व्यक्तिपक्ष रहेर जनतापेक्ष नभएको कारणले गर्दा उसलाई पनि हरेक प्रकारका चुनौती रहिरहने अथवा हरेक क्षेत्रहरूमा हानि नोक्सानीका कुराहरू पनि उनीहरूको जीवनमा पनि अवश्य रहिरहनेछ मित्रवर्गहरू। जुन आद्य साढेसाती, मध्य साढेसाती र अन्त्य साढेसातीका मैले फरक फरक तीनवटा प्रस्तुति बनाएको छु। जुन पहिलोमा आद्य साढेसाती करिब 7 वर्षको समयको भविष्यवाणी गरेको छु भने, जुन मध्य साढेसाती 5 वर्षको भविष्यवाणी गरेको छु भने, जुन अन्त्य साढेसातीलाई मैले करिब 2.5 वर्षको मैले भविष्यवाणी गरेको छु। र यसमा यस्ता प्रकारका समस्या तपाईमाथि रहिरहनेछन्। शस्त्र अस्त्रबाट भए झै झगडाहरू, आफूभन्दा नीच व्यक्तिहरूबाट पनि आफ्नो सम्मानहरूलाई गुमाउनु पर्ने, अलिकति भनाइ पाउनु पर्ने जस्ता विविध कुराहरू पनि यो जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि रहिरहनेछन्। र प्रतिस्पर्धात्मक हिसाबमा अगाडि बढ्नको लागि र शनि ग्रहलाई शुभतामा परिणत गर्नको लागि ब्राह्मणहरूलाई जपहरू गराएर, स्वस्ति शान्तिहरू गराएर र साथसाथै शनिजन्य वस्तुहरू, कालो वस्तुहरू, कालो धनहरू अथवा सिक्का पैसाहरू, फलामका पात्रहरू र कालो छाता, काला जुत्ता, कालो वस्त्रहरू र तेलहरूलाई यदि दान गर्नुभयो, शनिबारको दिन सात्विक आहारहरूलाई ग्रहण गर्नुभयो, शनिबारको दिन व्रत बस्नुभयो र शनिबारको दिन हनुमानजी अथवा हनुमान चालिसालाई यदि पहाड गर्नुभयो भने शनि ग्रहबाट प्राप्ति हुने दुष्प्रभाव, शनिको अन्त्य साढे सातीले दिने दुष्प्रभाव तपाईको निमित्त निराकरण भएर जाने गर्दछ। र सबैलाई समान हिसाबले हेर्नुहोस्, सबैलाई समानताको हिसाबले हेर्नुहोस्, सबैलाई एउटै दृष्टिले हेर्नुहोस्, किनकि हामीलाई भगवानले जुन नेत्र दिँदाखेरि कुनै नराम्रो वस्तुमा हेर्दा नदेखिने र राम्रो वस्तुमा मात्र देखिने हामीलाई दिनुभएको छैन। सबै वस्तुहरूलाई देखिने जुन ज्योति दिनुभएको छ र सबैलाई बुझ्न सक्ने एउटा ज्ञान दिनुभएको छ र विवेक र चेतनाले युक्त परिपूर्ण भएको यो हामीले जुन यो मानव चोला अथवा यो प्राप्त गरेका छौँ, योसँग सम्बन्धित कुराहरूलाई विशेष गरेर मध्यनजर गर्दै दुखेको घाउमा मलमपट्टि लगाउने प्रयासहरू गर्दै जाने र दुखेको घाउलाई साफ गर्दै मलमपट्टि लगाउँदै यदि अगाडि बढ्दै जानुभयो भने अवश्यमेव तपाईँको घाउ पनि निको हुने गर्दछ र तपाईँको कर्मी ढौमा हरेक क्षेत्रहरूमा सुधार पनि अवश्यमेव हुँदै जानेछ भन्दै आजको यो विशेष गरेर आद्य साढे साती विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।